ल पर्दाखेरि सुङ्गासुङ हुन्छ अरे, काखी गनायो भने मिठो लाग्छ अरे। साँच्चै भनेको। एकजना पास्टरले भन्नुहुन्थ्यो, भाइ म उसको अभिषेकले ढलेको, उसको काखीले ढल्यो भन्थ्यो। साँच्चै हो, ल पर्दाखेरि सुङ्गासुङ हुन्छ अरे, जब विवाह हुन्छ नि ठुङ्गाठुङ हुन्छ अरे। त्यस्तै त हो, ल पर्दाखेरि पो तिम्रो लागि तारा झारिदिन्छु, बिहा होस् त धेर नगर, अरे तेरो बङ्गरा झारिदिन्छु। क्रिस्चियनको परिवारमा यस्तो छ, कसले भन्छ छैन? हजारौँ फोन कल, हजारौँ मेसेज आउँछ, कतिवटा मेरै मोबाइलमा छ, एउटा मोबाइल स्टिल छ। गवाईको लागि बताउन चाहन्छु, पास्टर बोनी म तपाईँलाई चिन्छु, तपाईँले कति राम्रो वचन बोल्नुहुन्छ, कास तपाईँले जस्तै माया मेरो श्रीमानले गरेको भए। तपाईँलाई भन्नु पनि शरमको कुरो पास्टर बाउ, म पास्टर नि आमा पो त, मलाई त मेरो बुढोले डेली पिट्नुहुन्छ, कुट्नुहुन्छ, स्कुल फी पनि तिर्नुहुन्न। जब स्कुल फी नतिर्ने श्रीमती पिट्ने पास्टरले यहाँ आएर बोल्नु के को अधिकार? मान्छेले आफ्नो गल्ती नि आफ्नो सामु र परमेश्वरको सामु नि लुकाउन सक्दैन। हालेलुया, हालेलुया। बाइबलले किन आदम र हव्वा नाङ्गै थियो भनेको? कतिले भन्छ कपडै लाएन होला भन्छ, त्यो भनेको होइन। श्रीमान कस्तो हो श्रीमतीको सामुन्ने छर्लङ्गै हुन्छ, श्रीमती कस्तो हो श्रीमानको सामुन्ने छर्लङ्गै हुन्छ। हालेलुया। कतिजना श्रीमतीहरू मलाई भेट्नु आउँछ, आशिष थाप्छ, प्रभु प्रभुले तपाईँलाई कति चढाउनु भएको रे पास्टर भाउ, तपाईँ त आम्मामामा भन्छ कि एकछिनपछि उसको श्रीमान पनि भेट्न आउँछ, पास्टर भाइ यता आउनुहोस् त, अघि तपाईँलाई भेटेर भेटिदिने नि मेरो श्रीमती हो, मलाई त बोल्नै दिँदैन। हेर्नुहोस् त, यस्तो छ भने नि उत्तर आउँदैन। हामी कतिको विवाह भएको छैन होला, सुन्दै गर्नु होला। विवाह रहरले गर्ने कुरा होइन। कुनै एउटा केटा आयो गीत गाइदियो बिहा गरिहाल्नुपर्छ भन्ने छैन। को कोले बुझ्दैछ? हाम्रो बहिनीहरू पनि के कुनै एकजना ह्यान्डसम केटा आएर क्रिस्चियन भजन गाइदियो भने बहिनीहरूलाई पनि यो पक्कै मेरो आदम हो। अनि हाम्रो भाइहरूलाई पनि एउटा राम्रै बहिनी ल्याएर सञ्चालन गऱ्यो भने भित्रभित्रै तिमी नै हो मेरो करङ करङ करङ। विवाह भावनामा गर्ने कुरा होइन, विवाहको लागि धेरै सोच्नुपर्छ। आमेन। त्यही भएर छोरीहरू, मेरो पनि घरमा छोरी छ, ध्यान दिएर है, ह्यान्डसम छ, भाइहरू पनि ब्युटी छ, लपर्दा मात्रै रूप हो, त्यसपछि मुख हो। हालेलुया। लपर्दा मात्रै रूप राम्रो, त्यसपछि मुख राम्रो।